यसरी चाहिँ अलिअलि आउँदो रहेछ लु।
यो बाटोमा
ओए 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 ओए, आज हामी कहाँ जाँदैछौँ भनिदेऊ त।
काभ्रे।
त
आइयो।
साँचो छैन?
साँचो छ है, तर घरको। सानो छ है बाटो।
हावा लागिरहेछ है तर सही। लोकल कुखुरा लिएर जाने हो त। यस्तो हुस्सु लाग्यो।
यिनीहरूलाई जाडो भयो होला होइन?
वा होला नि, कक्रक्क परेर बसिरह।
तिमी चाहिँ भाले खतरा।
अस्ति यत्रै सिँगै खाइदियो हो नि त हामीले चिसा पानीमा।
कति केजी?
4-5 केजी थियो, 3 केजी प्लस निस्केको थियो मासु।
ए, गिरिरहेको थियो क्या?
बढी भएर गिरिरहेछ। बढी भएर भोलिपल्ट अनि बाटोमा आएर खाइदिएको भुजासँग।
कसरी लियो?
4500 सब पकाइदिएको सकाइदिएको।
ठिकै रहेछ।
मूल खर्कमा 2700 भन्दै थियो, महँगो फिल गरेर हिँडिदिएको। त्यहाँ त 4500 दाइको रहर मन छ भन्नुहुन्थ्यो, ए खाइदिउँ खाइदिउँ भनेर खाइयो। जाँदैछौँ काभ्रे। पाँचखाल पनि पुग्नुपर्छ यार। चामल चाहियो अरे, चामल स्पेसल स्पेसल चामल चाहियो भने भन्नु होला हामीलाई। मात्र रु 4500।
जङ्गल बाटोमा घामै लाग्दैन है।
जङ्गल बाटोमा त चिसो चिसो हुन्छ, तर अब हामी अलिकति गर्मी ठाउँ जाँदैछौँ। निशान स्विमिङ गर्ने भने होइन, कट्टु छ।
सकिँदैन होला। के कटुले
फागुनमा कि कहिले पनि स्विमिङ गर्छु भन्नु।
होइन, कस्तो त किन्न पाइहाल्छ नि।
यहाँ सबै यो रिजोर्ट बनाउनु लाग्छ नि होला नि है।
खै वर्षौँदेखि यस्तै छ यो।
हो।
ए, पैसा सक्यो हो क्या?
उधारो दिन 10-5 रुपियाँ भए त दिन्थ्यो।
बनाउँदै रहेछ अहिले। अहिले चाहिँ अलिक एक्टिभली बनाइरहेको छ है।
आमा, खत्रै बनाउनु लाग्छ।
विदेश गएर पैसा कमाएर आयो होला कि, 5-6 वर्ष त भयो होला त यति भएको चाहिँ।
आफ्नै जग्गा हो भने चाहिँ सही हो यार है।
केही नभए पनि घर आएर बस्नुहुन्छ भन्नुहुन्छ है।
फटाफट।
अब फेरि एकैछिन घाम लाग्यो, अघि त्यहाँ घाम लागेको थियो नि, यहाँ फेरि एकैछिन घाम लाग्यो। घाम लगाउन दिएर छ अनि।
हामी चाहिँ अब यसो चिया ब्रेकमा छौँ होइन। ठ्याक्कै नगरकोटबाट झरेर मण्डन देवपुर काभ्रेको बाटोमा आइसकेको छौँ। सायद काभ्रेमै छौँ होला हामी। हामी पहिला स्कुटरमा हिँड्ने बाटो, यो बाटो तर गाडीमा त फर्स्ट टाइम आएको होला हो, होइन त? कहिले आइन्थ्यो र? त्यो बोलेरोमा आएको थियो एकचोटि, त्यति हो कि। हुन्छ,
तिमी चाहिँ आयो अस्ति नै बलेनोमा।
म फर्केँ हो नि त, गएको होइन नि, गएको छैन गाडीमा चाहिँ, बोलेरोमै हो।
ए।
यो एरिया नगरकोट भयो, हामी ऊ त्यो एरिया होला हो कि त्यता कता, त्यतै हुँदै हुँदै झरेछौँ। अब यहाँ यसो चिया सिया ब्रेक लिने मजा।
आहा, फुलसुल हेर नि त, इन्ट्रेस्टिङ रहेछ यार।
फुल ए अँ है, सयपत्री नै सयपत्री। ओ कुरै कुरो रहेछ यार, यहाँ एक हाम फाल्यो भने त सकियो जिन्दगी।
फोन पनि गर्नु ल।
चिया लिनुहुन्छ?
How much?
10 रुपियाँ।
ए 10 सस्तो रहेछ त, कालो भएर
कति कति
बास्ना चाहिँ खोला आएको कि। अब यो यस्तो बेला फेरि चिनी चाहिँ कम छ अरे होइन, तै पनि मिठो हुन्छ कि यस्तो बेला चाहिँ।
मजा आउँछ नि यस्तो बेला।
ए चियर चियर्स।
अलि धेरै खा, तिमी धेरै खाने हो।
ए भयो भयो।
उता त्यो ब्रेड छ एउटा, त्यो एउटा ब्रेड छ।
ए अँ ओ चक्रे, ल
मैले त बियर जसरी।
ए, पानी पानी छैन है गाडीमा त।
चियर हो, त्यही खानु पर्ने रहेछ।
अलिकति हल्का रहेछ। उयो त्यो ब्रेड ल्याउनु।
कहाँ ब्रेड?
Toast, French toast.
French Toast. ल
फ्रेन्च टोस्ट
अन्डा होला।
थाहा छैन फ्रेन्च टोस्ट होइन।
खान्छ ए।
फ्रेन्च टोस्ट भन्ने त यहाँ खतरा, मलाई पो स्क्याम भएको थियो त। बच्चादेखि खाइरहेको पाउरोटी अन्डा भनिन्थ्यो, लास्टमा त फ्रेन्च टोस्ट रे।
ओ त्यो टिस्यु चाहिँ मलाई देऊ। कान्छे समाउनु त, समाउनु, म हात पुग्छु।
घरमा बनाएको यो।
अघि त्यही बनाएर त खाएर आएको।
अब हामी सुरुमा फार्म भन्दा पनि कुन्दा के अरे कुन्दा बेसी भनेको छ, पाँचखाल जान्छौँ, चामल उठाउँछौँ तिनवटा, अनि फेरि फार्मतिर आउँछौँ।
फोन गर्नु भने
निस्किहाल्नु पर्छ, दिदीलाई छोडेर आउँछौँ क्या। आइस ला, अलिकति ढिला भइस् नत्र त मासु खान पाउँथिस्, के अरे अन्डा ब्रेड खान पाउँथिस्। ल अब हामी निस्किन्छौँ डेस्टिनेसनतिर।
ज्याकेट लाएर होला, मैले चाहिँ लुगा नलाएर आएको छ।
टोइलेट लगाइरहेछ, अब यहाँ अलिक गर्न मन लागेन, गरम ला।
ए, माथि चढ्दा यसो गर्नु होला कि भनेर मैले लुगा थोरै लाएर हिँडेको, अलिकति भएर मेसिनमा लुगा हालेर आएको छु।
निशाना भोमिट आउला भन्थ्यो क्या अगाडि बस्ने हो कि।
आउने हो
नहोर्नु पर्दैन, आउँदैन।
म त पछाडि सुतेर बस्छु।
मलाई अहिलेसम्म एकचोटि भोमिट आएको छ जिन्दगीमा गाडी चढेर लङ
ए, मेरो त अनगिन्ती हो।
जस्ट वान टाइम।
मलाई पनि आएन, मलाई त्यस्तो भोमिट आउँदैन।
त्यो कि मैले पहिलोचोटि अगाडि बसेँ हो। पहिलोचोटि चाहिँ प्लानिङ के अरे फर्मुला के थियो भन्दाखेरि पाचक, त्यति बेला भर्खर लेमनवाला पाचक आउँथ्यो नि, त्यो खा हो कि त्यति बेला आएन।
अँ
अनि अर्को निदायो भने मलाई आउँछ, त्यसपछि अगाडि बस्यो भने चाहिँ त्यो अलिक टाउको दुखे दुखे भयो नि त तिमीलाई, त्यस्तो पनि हुँदैन कि अगाडि बस्यो भने चाहिँ। गाउँ जाँदाखेरि चाहिँ अगाडि बसेर जान्थ्यो अनि फ्रेस फ्रेसै फिल हुन्थ्यो। किन अर्को जाने बेला त पुरा मोड मोड बाटो हो नि त अघि जस्तै, त्यहाँ चाहिँ टाउको दुख्थ्यो।
म त्यो सिन्धुलीको बाटोमा भएको थियो एकचोटि
अँ त्यहाँ नै हुन्छ होला, त्यहाँ त म एक दुईचोटि गएको थिएँ अन्त।
आएसमा
ल अब अहिलेको लागि हिँडौँ पासखालतिर अनि त्यतै भेटौँला। चामल पनि ड्याङ कि ड्याङ 3 बोरा 312। मललाई चाहियो रे भुस म्याडमलाई, त्यही भएर यो 50 केजीवाला झ्याप्पै भरेर ल्याइएछौँ।
मलले चामल छेकेछ।
अँ खै त्यस्तै होला, 50को 15 ठिकै होला।
15 केजी हुन्छ फेरि त्यसमा होइन? त्यो भुसको एउटा त्यो ब्याग जस्तो बनाउनु पर्ने क्या, बिन्स ब्याग हुन्छ नि, त्यो भुस ब्याग क्या, हुन्छ नि, मजा आउँछ होला क्या।
लागौँ त अब
आम्मामा त्यहाँ
भुस त यो पो हो त। ओए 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 कत्रे कुदाउँदो रहेछ यार, पाङ्रा त चुचुचुचुचु भइसकेको थियो। ल अलिक ग्याप पछि आएको छ हामी फार्मतिर। कुखुरा राखेकै छैन होइन,
थाहा छैन,
ए राखेको कि खोइ अस्ति हिजो राख्ने भनेको थियो।
2 दिन 3 दिनमा चल्ला राख्ने कुरा थियो क्या अरे। अब के छ के छैन हेरौँ, हेरेपछि मात्र थाहा हुन्छ। मौसम चिसो चिसो छ, गर्मी छैन होइन, तर एकछिनमा माछा चढ्दाखेरि हुन सक्ने सम्भावना पनि छ।
गर्मी छैन।
बा
5 किलो होला यो
छ नै छ है क्या,
त्यो त होला।
भित्रको त त्यस्तो छैन होला।
भित्र आउनु 4-5 किलो त 4 किलो लाने त
भित्रको बोइलर हो।
भित्र पहिला
गाई पनि बेच्नुभयो है?
गाई बेचेर अर्को ल्याएको।
फेरि अर्को ल्याइसक्नु भयो? खोइ खोइ त तल तल भनेको उतै तल कि?
त्यो तल गराउनु पानी यहाँ तल
ए ए त्यसो भए त दुध त आइरहला नि। ल खाऊ घाँस।
पहिलाको बुढो थियो कि गाई
ल है सीता दिदी भिडियो हेर्नु भएको छ भने हजुरले रोप्नु भएको अरे र उहाँले दुईजना मिलेर रोप्नु भएको।
खुसी लागेको थियो।
धेरै ठुलो भएछ त, रुखै भएछ नि।
ऊ त्यो पनि हेर, त्यो पनि त्यो
रुख होइन बिरुवा, सबसे ठुलो बिरुवा चाहिँ केराको हुन्छ भन्थ्यो, त्यो पनि हो। त्यो त के फाल्यास, यो त धेरै राम्रो भयो नि, चट्ट भर्याङ।
ल यो
म त यादै नगरेर कि एकछिन त।
मजाको भएर
अँ ए यति भएपछि पुगिहाल्यो नि। चन्दाइ फेरि जे पनि गरिदिने है, ट्यालेन्ट चाहिँ एकदम ट्यालेन्ट क्या।
कता हो नि मान्छेको
थोपडा चेन्ज भएछ यहाँको। मकै फलेछ एउटा, मकैको टाइम हो र यो। बा मल बिक्री हुन्छ त है
खै टन्ने लगिरहेन भने
अहिले छैन? म त मलबाट पनि यसो यता त निस्किन्थेँ नि अलिअलि त होइन।
त्यसो त हुन्थ्यो।
कुखुराको अलिक कडा हुन्छ भन्छ क्या अरे।
मल त टन्नै आउँछ क्या।
अँ
म त 3 लाख
यो त बेच्यो भने राम्रै आउँछ होला।
सिजनमा होला।
सिजन त गइसक्यो, आलु लगाइसक्यो मान्छे बोकिसक्यो।
ए
ल
रेडी
मात्र कुखुरा आउन बाँकी। यो एक बोराको कति रे दाइ?
एक कुराको 300 त कति 300 लिन्छ नि, त 280 भने केही हाल्दैन।
250 हानिदिनु नि त, 250 हानिदिनु नि त, बिक्री नहुनु भन्दा त।
हजुर 250मा नि भने अस्ति एकजनालाई कुरा गरेँ आएन कि लिनु।
ठाउँ खाली भए आनन्द, अलिअलि भने आउँछ।
हो।
तिहार फुल फुल्या छ सेतो, अनि यो पर्पल। यो चाहिँ तिलको बोट रे, तिल राम्रो त फलेको नि त। यता चाहिँ पुरै तोङबा, सब तोङबा हो। ल कोदै कोदो।
भन न, यहाँ हामीले किन धान ल्याएको सबै त्यहाँ युज गर्ने।
आइया यहाँ चाहिँ उम्रिसकेको रहेछ।
आलु चल्न आउने आलु सिजन है।
अरूतिर त फुलै फुलेको छ नि त। मल अब ऊ त्यहाँ बोरामा आधी जति 15-20 केजी हालियो। अनि यहाँ लाग्दैछ हाम्रो नयाँ भर्याङमा। आज यही नाइट बस्ने भएको भए त रहिला हुन्थ्यो होला है। बस्नुपर्छ क्या कुन्ता बेसी होटलमा। खै गिरिराजको अन्डा ए ठुलै हुँदो रहेछ है, यो त रातै हुँदो रहेछ। गिरिराजको अन्डा खान्छौँ कि हामीले?
अन्त यहाँ एउटा मात्र त हो, मजाले खाइरह होला नि त। सबै त्यस्तै त्यस्तै हो। ल यिनीहरू पो आउँछ त यहाँ। होइन होइन, तेरो के भन्छ एकदम धेरै पास्ट हेर्न आएको हामी। गाई बस्ने ठाउँ गौशाला गयो भित्र। आज यो लिएर जान्छौ कि भन्ने कुरा भइरहेछ। ओइ यार त लुक्छ यार, दुइटा थियो होइन र?
एउटा छ चाहिँ यता सानो छ त अर्को।
ठिक छ भइहाल्छ। होइन लाग्छ जस्तो लाग्यो मलाई।
सकिने मुभी खिच्ने क्या छ नि।
ट्वाक्कै लाग्यो लाग्यो नि।
लाग्यो।
ल
लाग्यो।
तिनचोटि लाग्यो।
त्यही।
ल
बस
तिम्रो झन् प्रोटेक्सन छ आँखामा।
कसरी हान्छ नि यस्तो होइन।
सबैजनाको राइट नै सुहाउँदो रहेछ कि?
हजुर लेफ्ट हान्नु थियो।
होइन
सबै काम गर्दैन
मिलाले नै राइटबाटै सुहाउँदो रहेछ। हान्नु त ल, मलाई त्यसो सजिलो लाग्ने हो कि जस्तो लाग्यो।
हजुर लेफ्टी होला नि त।
होइन खै यस्तै हुन्छ।
ल प्याट प्याट हान्छ नि, यत्रो सानो त्यो फिस्टे पनि मारेको थियो है। खतरै हो कि मान्छे त।
त्यो चाहिँ कला हो।
यहाँ चाहिँ राम्रो आउँछ भिडियो, त्यहाँ चाहिँ अलिक अँ
यता घाम छ नि त,
ल उयो केराको पातको उयो छ नि यो यहाँ है त।
अँ ल
ए ढुक्कैहरू ट्वाङ गर्दाखेरि तल। ल ल ल
त्यो दुईजना बार बार हो यो।
2 3 4 5 6 7 8 9 10। ल छोडेँ मैले त 10 हान। 1 2 3 छोडेको घाटा पर्छ क्या। ए ल कति यो त साँच्चै 20 वर्ष चाहिँ खेर होला त, सक्छ त 20 होइन 15।
सक्यो रे।
कति भयो?
7 8 जसलाई 1 2 भन्दै हुन्थ्यो कि डबल गर्नुभएको थियो क्या हो?
1 2 3। के भन्थ्यो अरे? ब्याक के अरे?
अँ अँ ब्याक कि के हो क्या हो?
के भन्थ्यो? ब्याक के भन्थ्यो?
खोइ त्यही भन्थ्यो क्या। अँ
हो त्यसलाई के ब्याक होइन? राम्रो झऱ्यो क्या।
कति भित्ता पुऱ्याउनु पऱ्यो रे अनि?
उता गयो भने तिमी हार्यो है।
हो र
उता जानु पाएन, यो बाटोमा जानु पर्यो।
कति भित्ता?
कति पुग्नु पर्ने?
खै 10 20 कति हुन्थ्यो?
नाप नाप।
1 2 6 7 8 9 10 हो।
अँ
ल ल ल ल ल ल ल ल यसरी के गरेको
यस्तो यस्तो चढ्थ्यो।
सकिन्छ के सकिँदो रहेछ।
चुङ्गिने खस
5 5 थिएन नि त होइन त। के हो ठाउँमा लागेन भन्यो भने तनाव भयो। चाइल्डहुड मेमोरी भयो, खिचेको त छैन होला फेरि, टाइम देखाइरहेको छ नि।
खिचिरहेको देखाइरहेछ। यो डन्डीले उ ऱ्याक गरेर
ल गोल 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 ल
ए कस्तो
यस्तो क्या
ए
यसो गरेर खुट्टाले हान्ने हो के अरे?
चप्पलै उड्ला जस्तो भयो कि।
यो त उड्दैन उड्दैन, लचक्क भए पो उड्छ त।
अब त्यो चुप्पिन लगाइसकेको थियो। अन्तिम अन्तिम हो ल, पास पास ल।
पाँच।
हो चुङ्गी खेल्दा राम्रो एक्सर्साइज हुँदो रहेछ त्यहाँ।
ज्याकेट लाएर खेला छ अनि खलखल पसिना गऱ्यो होला।
ए यता हान्ने हौ। ल तिमी खेल ल, सक्छ सक्दैन रहेछ। ल
खेल्नु।
गयो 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 गयो। राखेको त कता त्यही हो नि।
ब्याग पनि
मेरो त यहाँ ट्राउजरै सानो भयो यार, पेट सानो भयो अरे, खुकुलो भयो क्या, लुज भयो।
सानो भयो।
आयो बा ल ल छिटो छिटो ल थकेला यार।
केराको बोटमा यस्तो रोप्दै हुन्छ क्या।
एक ल जोखेर 10 पुऱ्याउँ न।
उसले हल्का लाएर यहाँ पनि रोपेर उता पनि रोप्दै हुन्छ नि केराको
यहाँ नि जङ्गल जोख्ने कि सुरुमा 10 कटाउनु पऱ्यो नि।
जोक क्या यस्तो हावामा क्या।
म च्याम्पियन, को च्याम्पियन? के गरेँ यसरी जोग्ने?
मलाई त्यसरी मात्रै जोख्न आउँथ्यो होला।
ए त्यो भने हारिहाल्यो नि।
के के अरे यसलाई?
अँ कैँची कट। ए सक्दैन सक्दैन, म हो त च्याम्पियन, यहाँको च्याम्पियन मै हो।
एक मिनट एक
मैले बुझिसकेँ, हामीले पनि पहिल्यै खेले हो कि।
होइन, खेल्थ्यो पहिला त कति।
Champion of the Chungi CC is me.
यसरी जोख्थ्यौँ क्या हामी चाहिँ। म चाहिँ यसरी खेल्थेँ पहिला।
यहाँ यसरी चाहिँ अलिअलि आउँदो रहेछ लु है, तैपनि CC is me Chungi champion.
यसरी जोख्थेँ म धेरै।
हान न, ऊ सयपत्री हान न।
अनि जाँदैन नि, कहाँ पुग्छ त्यो फुल त?
भर्खरको औँला तर दामी थियो यार,
इस इस
त्यसले पनि ठिकै हुन्छ। कहाँ हान भन्दाखेरि यसलाई हान, त्यता नहान, त्यहाँ मान्छे ऊ के गर्दैछ।
त्यहाँ नबस्नु है, अनि त भएर
हो ऊ त्यहाँ हो, यही रुखलाई हान ल। ढुङ्गा चाहिँ कहाँ गयो?
कहाँ पुग्यो?
हो ए हो त यहीँ पो हो त।
अँ, यसो त जोडले हान्नु मैले त। कि अमलाको गेडा हो कि क्या हो? अमलै हो।
हान ल। म उल्टै रहेछ यार, मैले यादै गरेको थिइनँ। यो समाउने भाग चाहिँ अर्को हातले समाउँछु कि म, लेफ्टले। खै
होइन, ऊ
यहाँ
तिनीहरू त हतार गरेर ढङ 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 हानेको थियो।
कहाँ छ हौ ढुङ्गै न, उयो हुन्छ कि यो अलिक ठुलो छ।
ढुङ्गाहरू त
उयो बोटले हान नि त, उयो तल के अरे कुटमिरियाकोमा उयो उयो त्यहाँ ल टङ्ग आवाज आउनु पऱ्यो यहाँ भिडियोमा, आँखाले देख्दैन।
कुन हो कुटमेरे? यो यो यो
है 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 ल है ल है ल है, ठ्वाक्क त पार्यो।
आउँछ आउँछ अलि आउँछ।
आजको दिन चाहिँ तर लास्ट रमाइलो भइरहेको थियो यार। चुङ्गी खेल्यो, गुलेले हान्दैछौँ, अब के हुन्छ?
धेरै पछि बाहिर त आएको
कुखुरा पनि काट्छौँ कि
भोगटे जाने कि
होइन? गोर्खा दाइलाई सोधौँ न, भोगटे छैन जस्तो लाग्यो मलाई।
सानो सानो छ अरे।
ए के काम छ सानो?
जान्छ त्यसमा हान्छ।
ल ल ल ए ल बद्दैन। स्लो हान्यो भने त्यो हावाको फ्लोले यताउता पारिदिन्छ कि, धेरै तन्काउनु चाहिँ हो बरु।
ए धेरै नतर्काउने।
अनि एकैछिन केही मिटर चाहिँ त्यही एउटै रेन्जमा जान्छ नि त, अनि हावालाई स्लो भएपछि त हावाले एउटै दिइहाल्छ। ढुङ्गामा नि भर पर्छ। के हो त्यो सुपर ग्लुको बिर्को? ल खै अलिकति यसैबाट काटौँ क्या हो। तातो छ त। लोकल त होला नि होइन?
टेस्टै फरक छ अन्डाको है।
टेस्ट फरक छ अन्डाको।
टक्क खुर्सानी पऱ्यो, मजा आयो। धेरै नराख्नु,
अमिलो छ गुलियो छ?
अमिलो त छैन होला, आज मिठो होला।
भयो भयो धेरै परेन, यहीँ राख्नु न। ल के हो सर अनि खै के छ हौ यसमा? के गर्नु हौ यो जुनीमा कति राक्षस पऱ्यो होला, कति भूत दानव पऱ्यो होला, शून्य होला, तर यी ऊ मान्छेभन्दा ठुलो दानव कोही होइन कि, हामी नै हो। यो लटको, यो कलियुगको दानव हामी नै हो। ल बोकौँ, तर एक्लै सकिन्छ जसलाई।
किन एक्लै बोक्नु?
कति छ?
भारी हुन्छ।
भारी छ त्यो,
50 20 त छ होला पर्ख ल।
बेसी छ नि।
काशीले बोकेर नि सबै निशाले बोकिरहेको छ क्या हो? सबै निशाले बोकिरहेको छ। यो कुखुरा त कति के छ हौ, भारी छ। अब यहाँ बोराहरू मिलाउनु पर्छ, यताउता राख्नुपर्छ, के गर्नुपर्छ। काभ्रे त आयो, के के बोकेर आयो, के के बोकेर आयो भन्ने जस्तो हुन्छ।
भुस मैले यसो राखिदिएको नहोला जस्तो छ।
किन तान्दैन र तान्छ के?
तान्ने होइन, सजिलो भयो नि त।
उयो होइन, दुइटै पुग्छ,
चामल यहाँ कति मजाले मान्छे बसेको जस्तो राख्नु मिल्छ, सर्लक्क मिल्छ नि तिनटै।
एउटा कि दुइटा?
जिप्सीलाई पनि भरे बनाएको थियो, यसलाई पनि भरे बनाउनु भयो होइन त। ल अब हामी लाग्छौँ, तर कहाँ ओहो पछाडि के छ हौ सिचुएसन हेर्नु त पर्यो।
अगाडि फेरि हाम्रो दाइले ट्रिपर राखिदिनु भएको रहेछ। गोरख दाइले जस दामी होइन, अन्डा रोटी अनि त्यो दहीवाला मही चाहिँ दामी थियो।
ए हाई हाई गर्छ।
खै हेरौँ न यहाँ हाम्रो सर।
सिकान आएर थियो तुप्लुक्क झरिदिएर।
ला गरिम भएछ सोल्टीलाई।
ए टन्ने
के गर्नु अब,
बासा आएको बिहान।
राक्षस राक्षस भएपछि जे पनि काम गर्नुपर्छ।
खोइ कप अब मजा।
पुऱ्याउने त होला नि होइन, थप्नु पर्ला नि।
अँ यो पुरै थप्ने हो।
बाँकी भयो भने राखिदेऊ।
कसलाई राख्ने?
च्यास गरेर खान्छ।
ए
पाछे च्यासको मलाई त खै देऊ देऊ मलाई यो खाउ तिम्रो।
त्यसो यो खाउँ त ल, हामी खाने हो क्या?
अझै छ यहाँ। ए ल सकाइदिने हो यो कहाँ
उयो त ल यसमा छ है, ढोका नलाउ है, ढोका नलाउ,
चान्जीको
अहिले मेरो यहाँ खुट्टामा हल्लिरहेको अहिले त्यो सिद्धियो, अझै बाँकी छ जस्तो।
छ सकाउने हो।
तिमीहरूको भरिभरि हाल्यो हुन्छ नि त।
थप्ने हो नि त।
अलिक सेलाएछ।
ओह मान्छे झुकिसकेको थिएँ, कहाँ हो कहाँ होला।
त्यो कता हो? माथि माथि पनि छ।
माथि हामी तलबाट हामी कस्तो मजाले फसेछौँ है, नयाँ बाटो यही रहेछ भन्दै।
नगरकोट माथि हो, नगरकोट माथिबाट त्यतैबाट।
यो त नगरकोट जाला छ होइन। ए यो बाटो पनि गाडी त जाँदो रहेछ, झुक्यो कि
के म त घोट आइसक्यो क्या।
तर्सेर आउँछ बेला बेला, छुचुन्दो देख्छ अनि सबैजना तर्सिन्छ। ढाड दुखेको छ क्या यार।
बसेकोहरूको चप्पल यस्तो हुन्छ, रेस्टुरेन्टको चप्पल यस्तो हुन्छ।
रेस्टुरेन्ट रेस्टुरेन्टको चप्पल होइन, मेरो त आधै भयो होला यस्तो त। काभ्रेको चप्पल हो, काभ्रेको चप्पल लाउनु पर्ने साझ।
जुत्ताहरू पनि मेसिनमा हालिदिनु पर्ने छ। ओहो
धुन भ्याए पो।
मेसिनमा हालिदियो कि त्यो त्यसमा नेपाल घुम्न जान्छ क्या हो तिनीहरू।
अनिल कपुरले भनेको डायलग हामीलाई युज भइरहेछ होइन, के अरे डायलग?
हमें नेपाल की ठन्डी ठन्डी हावा में सुसु आती है। अनि त्यसले भन्दाखेरि कत्रो कन्ट्रोभर्सी भयो नि त, त्यस्तो भन्ने
चिस हो आउँछ हो नेपाली आउँछ,
त्यस्तो मनमा लिनुपर्ने कुरै होइन क्या। जाडो हामीलाई त आउँछ होइन, झन् इन्डियनहरूलाई त झन् आउँछ नि।
चिसोमा आइहाल्छ नि पिसाब। अब हामीलाई के अरे अघि यहाँ झर्दाखेरि पिसाब आइरहेको थियो होइन, गरिएन, अनि यादै छैन क्या उता पुग्दाखेरि तातो भयो नि त। हाम्रो तर खतरा ठाउँमै बसेर रहेछ क्या। पहिरो पहिरो सर्लक्क यताबाट उता लाग्यो भने त अब ए पुगेर फेरि तल बिहे खानै पाइँदैन, त्यो भोजमा खान पाइन्छ भन्ने अहिले व्रत बसिरहेको छु।
भोजमा खाने भन्छु, कसरी जाने सोचिरहेको छु म त।
जाडो महिना हो, त्यही भएर अलिकति टेन्सन फ्री चाहिँ छु है म। हामीसँग पानी छ त छैन है? हजुर
छोपेर राखिदिनु
यो पो हो त गाडी।
यस्तो कुदाउनु भयो त
मलाई यो तातो कामदेखि टोयलेट आउला आउला जस्तो हुन्छ। लङ टोयलेट आउनु
हक्स। अब त यहाँ त त्यस्तो पानी त छ, अलिकति दुःख गर्नुपर्छ तलतिर।
बाँदर यहाँ राखिदिउँ न।
जाउँ जाउँ। अब कति बज्यो घडी हेर त,
भन्नु छैन।
फाँक अब
सबै त्यहाँ छ।
ल लाग्यो।